पशुपालन कार्य नेपाली कृषकका लागि जीवनयापनको अभिन्न अङ्ग रहँदै आएको छ। परापूर्वकालदेखि नै नेपालमा पशुपालन कार्य हुँदै आएको थियो। यसरी परम्परागत रूपमा गरिँदै आएको पशुपालन कार्यमा केही दशक अघिदेखि बिस्तारै व्यावसायिक बन्दै गएको छ। नेपालमा हाल दुध 18,54,000 मेट्रिक टन, मासु 3,18,000 मेट्रिक टन र अन्डा 120 करोडवटा उत्पादन हुँदै आए तापनि पशुजन्य पदार्थहरूको उपभोगबाट न्यूनतम पौष्टिक तत्त्वहरूको आपूर्तिको लागि अझै दुध उत्पादन 30%ले, मासु उत्पादन 17%ले र अन्डा उत्पादन 7%ले न्यून रहेको छ। पशुजन्य पदार्थको उपलब्धतामा आत्मनिर्भर बन्न उत्पादन र उत्पादकत्व दुवै बढाउनुको विकल्प छैन। उत्पादन र उत्पादकत्व बढाउन स्थानीय पशुको नस्ल सुधार, सन्तुलित पशु आहार, उचित व्यवस्थापन, पशु स्वास्थ्य र व्यवसायीकरणका विभिन्न क्षेत्रमा ठोस कार्यक्रमका साथ सरकार अगाडि बढेको छ। यसै क्रममा देशमा भएका स्थानीय कम उत्पादन क्षमता भएका गाई भैँसीहरूमा कृत्रिम गर्भाधानको माध्यमद्वारा नस्ल सुधार गरी उत्पादनशील बनाउने लक्ष्यका साथ सरकारले आर्थिक वर्ष 2061-62मा राष्ट्रिय पशु प्रजनन केन्द्रको स्थापना गर्यो। हाल आएर राष्ट्रिय पशु प्रजनन केन्द्र र पशु विकास फार्म पोखरा दुवैलाई एकीकृत गर्दै राष्ट्रिय पशु प्रजनन कार्यालयको रूपमा कार्यालय क्रियाशील रहेको छ। हुन त सरकारले 2008 सालमै लाइभ स्टक इम्प्रुभमेन्ट सेक्सन सिंहदरबारको नामबाट सुरु गरेको पशु प्रजनन तथा पशु विकासको कार्य आर्थिक वर्ष 2025-26 सालसम्म आइपुग्दा कृत्रिम गर्भाधान आयोजनाका नाममा त्रिपुरेश्वरमा स्थानान्तरण गरेको थियो। आर्थिक वर्ष 2041-42 सालमा त्रिपुरेश्वरबाट खुमलटारमा सारिएको कृत्रिम गर्भाधान आयोजनाको नाम 2052-53 सालमा रूपान्तरित हुँदै कृत्रिम गर्भाधान शाखा बन्न पुग्यो, जसलाई पुनः आर्थिक वर्ष 2058-59 सालमा पोखराको लामा पाटनमा स्थानान्तरण गरियो। यसरी हाल राष्ट्रिय पशु प्रजनन कार्यालयको रूपमा कार्यरत कार्यालयले हाल देशका 77 जिल्लामध्ये 66 जिल्लामा सेवा पुर्याउँदै आएको छ। 2008 सालमा बेलायत तथा पाकिस्तानबाट साँडे ल्याई तिनीहरूलाई स्थानीय गाईसँग प्रजनन गराई वंश सुधारको इतिहास सुरु भएको नेपालमा उत्पादन र उत्पादकत्वमा त्यति बेलादेखि नै ध्यान दिएको देखिन्छ। तरल नाइट्रोजन प्लान्टको स्थापना 2037-38 सालमा भएपछि जमेको वीर्य उत्पादन गरी कृत्रिम गर्भाधानको कार्य सुरु गरिएको थियो। राष्ट्रिय पशु प्रजनन कार्यालयमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रयोगशाला स्थापनासँगै जमेको वीर्य सङ्कलन गर्ने र यसलाई देशका सबै सम्भाव्य र आवश्यक जिल्लामा पुर्याउने कार्यले तीव्रता पाइरहेको छ। हाल राष्ट्रिय पशु प्रजनन कार्यालयमै तरल नाइट्रोजन प्लान्टको स्थापना भएसँगै जमेको वीर्य उत्पादन तथा भण्डारण कार्य थप सरल भएको छ। यस कार्यालयको फार्ममा जमेको वीर्य उत्पादन प्रयोजनको लागि उन्नत नसलका राँगो तथा साँडेका साथै बोकाहरू पनि पालिएका छन्। यस कार्यालयमा मुर्रा जातको राँगो तथा जर्सी र होलिस्टिन जातको साँडे र बोयर जातको बोकाबाट हप्ताको 2 दिन वीर्य सङ्कलन तथा प्रशोधन कार्य हुँदै आइरहेको छ। यसरी जमेको वीर्य उत्पादनका लागि प्रयोग हुने राँगो तथा साँडे छनौटको लागि कार्यालयले गाई वंश सुधार कार्यक्रम डेरी क्याटल इम्प्रुभमेन्ट प्रोजेक्ट समेत सञ्चालन गर्दै आइरहेको छ। यस कार्यक्रम अन्तर्गत देशका विभिन्न जिल्लामा रहेका उच्च प्रजनन मान भएका गाईका बथान मध्येबाट छनौट गरी ट्यागिङ गरिएको छ र ती गाईहरूको मासिक रूपमा दुधको नमुना सङ्कलन गरी दुधको परिमाण, फ्याट, एसएनएफ लगायत परीक्षण र अभिलेखीकरण गरी विश्लेषण गरिन्छ। सोही आधारमा टप मदर छनौट गरी ती गाईहरूमा उच्च प्रजनन मान भएका साँडेको वीर्य प्रयोग गरिन्छ। साधारणतया त्यस्तो वीर्य विदेशबाट आयात गरिन्छ। यसरी जन्मिएका बाछालाई छनौट गरी वीर्य उत्पादन कार्यको लागि प्रयोग गरिन्छ। यसरी अभिलेखीकरण तथा विश्लेषण गर्ने प्रणालीलाई प्राविधिक भाषामा pedigree performance recording scheme PPRS भनिन्छ। राष्ट्रिय पशु प्रजनन कार्यालयले यसै वर्षदेखि वीर्य सङ्कलनको लागि आवश्यक बहर आफै उत्पादन गर्ने हेतुले बुल मदर फार्मको स्थापना गर्दैछ। राँगोको लागि भने कार्यालयमा रहेको उच्च प्रजनन मान भएका पाडीहरूमा विदेशी उच्च प्रजनन मान भएका राँगोका सिमेन्ट प्रयोग गरी जन्मिएका पाडाहरूलाई हुर्काई वयस्क भएपछि वीर्य सङ्कलनको लागि प्रयोग गरिँदै आइएको छ। हप्ताको 2 दिन वीर्य सङ्कलन हुने भए पनि प्रजनन कार्यालयको सरसफाई, पशुहरूलाई उचित आहारा, घाँसपातको व्यवस्थामा भने 24 घण्टा ध्यान पुर्याउनुपर्छ। पशुहरूलाई आवश्यक हुने दाना कार्यालयले आफ्नै परिसरमा रहेको दाना उद्योगबाट खरिद गर्ने गरेको छ भने घाँसपातको लागि कार्यालयले आफ्नै जग्गामा विभिन्न प्रकारका मौसमी तथा बहुवर्षीय घाँस लगाउने गर्दछ। हरियो घाँस कम हुने सुक्खा मौसमको लागि कार्यालयमा पालिएका पशुहरूको लागि साइलेज खुवाउने व्यवस्था मिलाइएको छ। सुक्खा यामको करिब 5 महिना पशुवस्तुलाई हरियो घाँसको सट्टा साइलेज खुवाउँदै आएको कार्यालयलाई साइलेजकै कारण उत्पादनमा ह्रास आउन पाएको छैन भने पशुहरूको सुस्वास्थ्य र बडी कन्डिसन स्कोरमा समेत राम्रो प्रभाव परेको छ। वीर्य सङ्कलनका लागि पालिएका पशुको स्वास्थ्य राम्रो भयो भने मात्र गुणस्तरीय वीर्य सङ्कलन हुने हुँदा पालिएको राँगो साँडेहरूलाई नियमित व्यायाम पनि गराउने गरिन्छ। जैविक सुरक्षाका सबै उपाय अवलम्बन गरिएको कार्यालयमा वीर्य सङ्कलन, त्यसको परीक्षण र भण्डारणमा समेत जैविक सुरक्षाका सम्पूर्ण मापदण्ड पूरा गरिएको हुन्छ। हप्ताको 2 दिन सोमबार र बिहिबार पशुको वीर्य सङ्कलन हुन्छ। आज सोमबार, अहिले त्यस्तै बिहानको 6 बज्नै आँटेको छ। वीर्य सङ्कलनको लागि राँगो तथा साँडेहरूलाई गोठबाट ल्याउने कार्य भइरहेको छ। यी सबै राँगा तथा साँडेलाई छुट्टा छुट्टै नाम दिएर गोठमा छुट्टा छुट्टै राख्ने गरिन्छ। यसो गर्नुको कारण एकले अर्कालाई नहानोस् अनि यिनीहरूलाई चिन्न सजिलो होस् भनेर हो। यी साँडे तथा राँगाहरूले कहिले पनि साँच्चीकै गाई तथा भैँसीसँग प्रजनन गरेका छैनन्। यी साँडे तथा राँगाहरूबाट वीर्य सङ्कलन गर्न पोथी पशु जत्तिकै उचाइ भएको डमीको प्रयोग गरिन्छ भने पोथी पशुको जत्तिकै तापक्रम भएको कृत्रिम योनिको प्रयोग गरिन्छ। कतिपय साँडे तथा राँगाले भने आफू जस्तै साँडे र राँगोलाई पोथी पशु ठानी कृत्रिम योनिमा वीर्य स्खलन गर्ने गर्दछन्। अब हामी तपाईहरूलाई तपाईहरूको घर आँगनसम्म कृत्रिम गर्भाधान सेवा पुर्याउन राष्ट्रिय पशु प्रजनन कार्यालयले जमेको वीर्य कसरी उत्पादन गर्छ त्यो देखाउन गइरहेका छौँ। यो तपाईहरूले देखिरहनु भएको कोन गाई अथवा भैँसीको योनि अर्थात् भेजिनाको प्रतिकृति हो। ऋतुकालमा आएको बेला गाई तथा भैँसीको योनिभित्रको तापक्रम सामान्यभन्दा 1 डिग्री वृद्धि भई करिब 41 डिग्री सेल्सियस हुन्छ। अत कृत्रिम योनिको तापक्रम पनि सोही आसपासमा बनाउन करिब 46-47 डिग्री सेल्सियसमा तताएको पानीलाई कृत्रिम योनिभित्र राखिन्छ र पशुको योनि बराबरको तापक्रम कायम गरी रबरको कोन लगाइन्छ। यसरी तयार गरिएको कृत्रिम योनिको तापक्रम कायम गर्न इन्क्युबेटर मेसिनभित्र राखिन्छ र फरक फरक पशुको वीर्य सङ्कलन गर्न फरक फरक कृत्रिम योनि पठाइन्छ। कृत्रिम योनिलाई बाहिर पठाएपछि योनि जस्तै बनाउन फुकेर थोरै हावा भरिन्छ। कुन राँगो, साँडे वा बोकाको वीर्य हो सो छुट्याउन अत्याधुनिक सेन्सरको प्रयोग गरिन्छ। उदाहरणको लागि यो भाले पशुको कानमा लगाइएको चिप्समा सेन्सर गनले देखाएपछि गनमा पशुको कोड नम्बर आउँछ। सो कोड नम्बर सेन्सरसँग जोडिएको अर्को मेसिनबाट प्रिन्ट भएर आउँछ र सम्बन्धित प्राविधिकले सो प्रिन्टलाई वीर्य सङ्कलन गरिएको टेस्ट ट्युबमा टाँस्दछन्। उक्त टेस्ट ट्युब प्रयोगशालामा गइसकेपछि दक्ष विशेषज्ञ, अधिकृत तथा प्राविधिकले वीर्यको गुणस्तर, वीर्यमा शुक्रकीटको मात्रा, वीर्यको बाक्लोपन जस्ता कुराहरूको परीक्षण गर्दछन्, जुन परीक्षणलाई अन्तर्राष्ट्रिय स्तरको यो प्रयोगशालामा रहेको अत्याधुनिक उपकरणबाट वीर्यको थप परीक्षण गरिन्छ, जसले गर्दा गुणस्तरमा एकरूपता ल्याउन मद्दत गर्दछ।
बाहिरबाट सरले हेरेर आउनुभएको होला, बाहिर एउटा स्क्यानरले देखाउनु भएको छ। स्क्यानरले त्यहाँ रिड गर्नुहुन्छ त्यसको इन्फर्मेसन त्यो बुलको, अनि त्यहाँबाट प्रिन्ट आउट निस्कन्छ, यस्तो खालको प्रिन्ट आउट निस्कन्छ।
जसमा बारकोड हुन्छ अनि यो नम्बर, इन्डिभिजुअल नम्बर हुन्छ। त्यो बारकोड चाहिँ हरेक बुलको फरक फरक हुन्छ ताकि यहाँ हामीले स्क्यानरमा स्क्यान गर्न सकौँ। अनि यसरी हामीले स्क्यान गर्दाखेरि अब यसको अकाउन्ट खुल्छ, जस अन्तर्गत आजसम्म कुन कुन मितिमा कति भल्युम, कति कन्सन्ट्रेसन मा हामीले कलेक्सन गरेका थियौँ अनि त्यो कलेक्सन स्टोर गरिएको थियो कि थिएन योभन्दा अगाडिको कलेक्सनहरूमा, यो कुराहरू पनि यहाँ देखाउँछ। अनि त्यसपछि हामीले आजको जस्तो यहाँको इन्फर्मेसनहरू लिनुपर्छ, कति भल्युम छ भनेर यो ग्रेजुएटेड टेस्ट ट्युब हो, यसमा देखिन्छ होइन। यहाँ हेरेर हामीले यसरी लिन्छौँ। अनि त्यसपछि चाहिँ यो फोटोमिटरमा हाम्रो कति स्पर्माटोजोआहरू छ, शुक्रकीटहरू कति छ प्रति एमएल भनेर देखाउँछ। 500 मिलियन पर एमएल भन्दा बढी भएको मात्रै हामीले यहाँ राख्छौँ, नभए हामीले त्यसलाई डिस्कार्ड गरिदिन्छौँ र त्यसको देखाएको चाहिँ हामीले यहाँ इनपुट गर्छौँ, राख्छौँ। यसमा चाहिँ माइक्रोस्कोपबाट हामीले कति त्यसको मोटिलिटी छ, चाल कस्तो छ हेरेका हुन्छौँ। अब त्यसको चाल चाहिँ हामीले त्यो हेरेर यसरी राख्छौँ र हामीले यसरी यसलाई रेकर्ड गरिसकेपछि यसलाई कमान्ड दिन्छौँ। अनि कमान्ड दिएर हामीसँग यो प्राप्त हुन्छ। यसमा पनि कति बारकोड दिन्छ, बारकोड नम्बर, अनि यसको नाम, अनि यसको इनिसियल भल्युम कस्तो थियो, अनि यसमा कति डाइल्युटर मिसाउने, अनि कुन इज्याकुलेट हो, पहिलो इज्याकुलेट हो कि दोस्रो इज्याकुलेट हो, अनि यो सफ्टवेयरले नै कतिवटा हाम्रो सिमेन्टको डोज बन्न सम्भव छ भनेर थ्योरिटिकल डोज त्यो चाहिँ क्यालकुलेट गरेर यसरी देखाइदिन्छ र हामीले यहाँको प्रोसेस यसरी कम्प्लिट गर्छौँ। अनि त्यसको आधारमा त्यहाँ डाक्टर साहबले मिसाइराख्नु भएको छ डाइल्युटर, यसको आधारमा कति डाइल्युटर मिसाउने भनेको आधारमा चाहिँ उहाँले यसरी मिसाउनुहुन्छ।
कम्तीमा 70% शुक्रकीट जीवित भएको वीर्य मात्र प्रजननको लागि योग्य मानिने भएकोले वीर्यमा कति शुक्रकीट जीवित छन् सो हेर्ने कार्य अर्को यो अत्याधुनिक मेसिनमा गरिन्छ।
फोटोमिटरले जनरली त्यसमा भएको जिउँदो होस् या मरेको होस् या अब कुरूप होस्, सबै शुक्रकीटलाई उसले काउन्ट गर्छ फोटोमिटरले। अब यो त फोटोमिटरको काउन्ट भयो। त्यसपछि अर्को यो माइक्रोस्कोप र यो स्क्रिनको माध्यमबाट यसमा चाहिँ चलेको कति छ त, वास्तविक चाल कति छ शुक्रकीटको, त्यो हेर्ने काम हुन्छ। त्यो मैले हेर्ने यहाँ काम गर्दैछु अहिले। र त्यो शुक्रकीटको चाल हेरिसकेपछि हाम्रो उतापट्टि अर्को जुन कम्प्युटर छ, कम्प्युटरमा त्यसमा चाहिँ त्यो बाक्लोपना, कन्सन्ट्रेसनको मात्रा र यो चालको मात्रा अनुसार हामीले कति यसबाट चाहिँ स्ट्र बनाउन सक्छौँ, कृत्रिम गर्भाधानको लागि प्रयोग गरिने स्ट्र, त्यसबाट चाहिँ त्यो कम्प्युटरले हामीलाई क्यालकुलेट गरेर दिन्छ। त्यो क्यालकुलेसन आइसकेपछि त्यही अनुसारको भोल्युम इन्क्रिज गर्नुपर्ने भएको हुनाले उहाँ डाक्टर साहबले चाहिँ डाइल्युटर मिक्स गर्दै हुनुहुन्छ। यति कुरा हामी गर्दैछौँ। र यो कन्सन्ट्रेसन, यो चाहिँ मोटिलिटी हेर्ने काम मैले गर्दैछु। यो वाटर बाथमा अहिले 34 डिग्रीको तातो पानी छ र यसमा चाहिँ यो हामीले डाइल्युटर राखिरहेका छौँ। यसको टेम्परेचर कन्ट्रोल छ। यो सङ्कलित वीर्य हो, फ्रेस सिमेन। यसको मैले सर्टेन ड्रप लिएर यहाँ यसलाई डाइल्युट गरेर र यसको अब मोटिलिटी कति छ भन्ने कुरो चाहिँ यहाँ हेर्दैछु मैले। र यो मोटिलिटी पर्सेन्टेजको आधारमा र त्यो कन्सन्ट्रेसनको आधारमा चाहिँ अब कति यसबाट चाहिँ डोज के अरे यो स्ट्र बन्छ। जस्तै एउटा स्ट्र छ, एउटा स्ट्रमा हामीले 2 करोड यस्तो शुक्रकीट राख्छौँ। यो 2 करोड शुक्रकीट राख्दाखेरि अब कतिवटा बन्छ त भन्ने कुरो त्यहाँ एउटा हिसाब किताब भएर आउँछ, त्यही अनुसार यो चाहिँ प्रिपेरेसन हुन्छ।
वीर्यमा रहेको शुक्रकीटलाई मर्न नदिन शुक्रकीटलाई सुसुप्त अवस्थामा पुर्याउनु पर्दछ। यसको लागि वीर्यलाई ससानो भागमा बाँडी त्यसलाई साना साना स्ट्रमा राख्ने कार्य गरिन्छ। यो सबै कार्य अत्याधुनिक मेसिनले गर्ने गर्दछ। प्रत्येक स्ट्रको क्षमता 0.25 मिलिमिटर रहेको हुन्छ, जसमा शुक्रकीटको संख्या 2 करोड रहेको हुन्छ। त्यसैगरी शुक्रकीटको चाल 45% भन्दा बढी रहेको हुन्छ।
हामीले कम्प्युटरबाट कमान्ड दिइसकेपछि यो मेसिन चाहिँ रन हुन्छ। यसको यो चाहिँ प्रिन्टर यहाँ हो र यसको चाहिँ प्रिन्टिङ काम चाहिँ यहाँबाट हुन्छ हैन। नोजल चाहिँ यहाँ रहेको छ प्रिन्टरको। यो चाहिँ डिस्प्ले यहाँबाट भइरहेको हुन्छ। यो चाहिँ हाम्रो यहाँ यो भ्याकुम युनिट हो।
यहाँबाट चाहिँ हामीले डाइल्युसन भएको सिमेन यहाँ राखिन्छ। यहाँ राखिसकेपछि यहाँबाट कमान्ड दिइसकेपछि यो मेसिन चाहिँ स्वतः चालु हुन्छ हैन। यो चाहिँ स्ट्र यहाँ राखिएको हुन्छ, खाली स्ट्र, त्यो स्ट्रलाई अटोमेटिकली यता तान्ने काम हुन्छ। तानिसकेपछि यता आइसकेपछि यो पाइपद्वारा चाहिँ हैन भ्याकुम मार्फत यो तानिन्छ। तानेको सिमेन चाहिँ स्ट्रमा चाहिँ यो निडलको थ्रुबाट जान्छ। गइसकेपछि तल गएर हाम्रो चाहिँ सिलिङ हुन्छ। यो तल गइसकेपछि अनि सिलिङ भएको यो बेल्ट मार्फत उता जान्छ।
प्याकेजिङ भएको वीर्यमा रहेको शुक्रकीटलाई मर्न नदिन र सुसुप्त अवस्थामा राख्न कुलिङ तथा फ्रिजिङ प्रक्रिया अपनाइन्छ र जमेको वीर्यमा रूपान्तरण गरिन्छ।
त्यो मेसिनबाट सिलिङ फिलिङ भइसकेपछि त्यो स्ट्रहरूलाई यो र्याकमा ल्याएर मिलाएर राखिन्छ। र्याकिङ गर्ने भन्छौँ त्यसलाई हामी। यो र्याकमा मिलाएर राखिसकेपछि त्यसलाई त्यो कुलिङ च्याम्बरमा उता लिएर गएर कुलिङ च्याम्बरमा राखिन्छ।
कति घन्टाको लागि राखिन्छ?
कुलिङ च्याम्बरमा 3 देखि 4 घन्टाको लागि राखिन्छ। 4 डिग्री सेन्टिग्रेडको तापक्रममा राखिन्छ।
अब जमेको वीर्य रहेको स्ट्रलाई -196 डिग्री सेन्टिग्रेड तापक्रम भएको तरल नाइट्रोजनको भाँडोमा डुबाइन्छ। तरल नाइट्रोजनमा स्ट्रमा भएका शुक्रकीटलाई वर्षौंसम्म सुसुप्त अवस्थामा राख्न सकिन्छ। 2-3 वर्ष अघिसम्म पनि तरल नाइट्रोजनको लागि राष्ट्रिय पशु प्रजनन कार्यालयले अन्य विभिन्न संस्थाको भर पर्नु पर्थ्यो। भनेको बेला तरल नाइट्रोजन नपाइने, बजार मूल्य बढ्दै जाने, ढुवानीको समस्या जस्ता कारणले आजित भएको कार्यालयलाई अहिले आफैले स्थापना गरेको नाइट्रोजन प्लान्टले ठूलो सहयोग पुर्याएको छ। हप्ताको 6 दिन 24 घण्टा सञ्चालन हुने तरल नाइट्रोजन प्लान्टका कारण तरल नाइट्रोजनमा कार्यालय आत्मनिर्भर बनेको छ। तथापि विभिन्न जिल्लामा कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालनका लागि तरल नाइट्रोजन खरिद गरी वितरण गरिन्छ। कृत्रिम गर्भाधानको लागि विभिन्न जिल्लामा पठाइने जमेको वीर्य फरक फरक साँडे तथा राँगोको हुने गर्दछ, जसलाई चिन्न सकिने गरी फरक फरक तरल नाइट्रोजनको भाँडामा भण्डारण गर्ने गरिन्छ। प्रत्येक जिल्लामा पठाइने साँडे तथा राँगोको जमेको वीर्य प्रत्येक 1.5-2 वर्षमा अर्को राँगो तथा साँडेको वीर्यबाट प्रतिस्थापन गरिन्छ। यसो गर्नुको कारण त्यही साँडेको अथवा राँगोको वीर्यबाट जन्मेको बाछी वा पाडीलाई पुनः त्यही साँडे वा राँगोको वीर्य परी हाडनाता नहोस् भन्नको लागि हो। जमेको वीर्य सम्बन्धित क्षेत्रमा पठाउनु अघि राष्ट्रिय पशु प्रजनन कार्यालयमा वीर्यमा रहेको शुक्रकीटको मात्रा र त्यसको गुणस्तरको अन्तिम परीक्षण गरिन्छ। यसको लागि स्ट्रलाई 37 डिग्री सेल्सियस भएको मनतातो पानीमा डुबाइन्छ र शुक्रकीटलाई सुसुप्त अवस्थाबाट सक्रिय बनाई परीक्षण गरिन्छ। शुक्रकीटको चाल कम्तीमा 45% भए मात्र वीर्य प्रजननको लागि योग्य मानिन्छ। 45% भन्दा कम चाल शुक्रकीटको रहेमा त्यस वीर्यलाई नष्ट गरिन्छ। जमेको वीर्यलाई राष्ट्रिय पशु प्रजनन कार्यालयले हाल विभिन्न जिल्लाका गाउँ तथा नगरपालिकासम्म पुर्याउने गरेको छ। त्यसपछि स्थानीय तहमा रहेका पशु सेवा शाखाबाट कृत्रिम गर्भाधानका लागि वीर्य कृषकको घर दैलोसम्म पुग्ने गर्दछ। कृत्रिम गर्भाधानद्वारा स्थानीय जातका गाइभैँसीको नस्ल सुधार हुँदै कालान्तरमा दुध उत्पादनमा वृद्धि हुने तथा बाख्राको नस्ल सुधारबाट मासु उत्पादनमा सघाउ पुग्ने विश्वास लिन सकिन्छ। कृत्रिम गर्भाधानको परिणामले हाल देशभरि नै दुध उत्पादन बढेको अवस्था छ। यसैले कृत्रिम गर्भाधान कार्यक्रमलाई पशुपालनका अन्य विभिन्न व्यवस्थापकीय सुधारका पक्षहरू समेटेर सघन रूपले व्यवसायलाई अगाडि बढाउनु पर्ने बताउनुहुन्छ राष्ट्रिय पशु प्रजनन कार्यालयका प्रमुख पशु विकास अधिकृत कृष्णकान्त नेउपाने।
साबिकको पशु विकास फार्म र राष्ट्रिय पशु प्रजनन केन्द्र दुईटालाई एउटै कार्यालयको रूपमा राष्ट्रिय पशु प्रजनन कार्यालय भनेर नयाँ चाहिँ नामाकरण गरिएको छ। र यो एउटा पोखराको चाहिँ जुन 2000 रोपनी जग्गामा यो क्षेत्रफल छ र यसमा अब भैँसी, बाख्रा, भेडा, वंगुर, कुखुरा र यो कृत्रिम गर्भाधानको लागि वीर्य, जमेको वीर्य उत्पादन गर्न पालिएका चाहिँ राँगो, साँडे र बोकाहरू गरी र यिनीहरूलाई चाहिने आवश्यक सम्पूर्ण व्यवस्थापन जुन घाँस हो, पराल हो र यस्तै आहाराको लागि जुन दाना हो, यो सबै यही भित्र नै व्यवस्थापन गरेर जुन एउटा परिचालन गर्ने गरिएको छ। र समग्रमा भन्नुपर्दा यो के छ भने पशुपालन व्यवसाय एउटा जीवित प्राणीको को व्यवस्थापन पक्ष चाहिँ एक किसिमबाट जटिल छ र यसलाई साधारणतया त साधारण दैनिक एक दिन दुई दिन एब्सेन्ट हुँदैमा यसको चाहिँ उत्पादनमा ठुलो ह्रास हुन्छ र यिनीहरूको स्वास्थ्य लगायत आहारमा तलमाथि हुनु हुँदैन। यी आदि कारणले गर्दा यो जुन हामीले यस फार्ममा अथवा यस कार्यालय अन्तर्गत जुन पालिआएका जुन अब 350 चाहिँ मुर्रा भैँसीको एउटा फ्लक छ, यस्तै गरेर 150 उन्नत जात बङ्गुरको फ्लक छ, त्यस्तै 5000 चाहिँ नियमसायर र अस्ट्रोलप जातका कुखुराको एउटा फ्लक छ, यस्तै गरेर बोयर बाख्राको झन्डै 100वटा बोयर बाख्राको फ्लक छ र यस्तै 100वटा चाहिँ कागे भेडाको फ्लक छ। र यिनीहरूलाई व्यवस्था गर्नलाई चाहिँ जुन एक किसिमको यो प्रायः जसो सबै अब यो उराउने नै पशु भएको हुनाले यहाँ यो 2000 रोपनीको चाहिँ जुन आफ्नो फार्मको क्षेत्र छ, यो फार्ममै जुन विभिन्न समय र विभिन्न चाहिँ वर्षैभरि चाहिँ हरियो घाँस उत्पादन गरेर कमभन्दा कम लागतमा उत्पादन प्रविधि प्रयोग गरी नवीनतम प्रविधि प्रयोग गरी चाहिँ जुन उत्पादन र यिनीहरूलाई व्यवस्थित गर्ने प्रयास गरिएको छ। र यसको अलावा जुन नउराउने भन्दा जुन वंगुर र कुखुरामा छ, कुखुराको लागि आवश्यक पर्ने आहारा चाहिँ स्थानीय कच्चा पदार्थ चाहिँ बजारबाट खरिद गरी यहीँ कार्यालयभित्रै सानो दाना मिलबाट चाहिँ एउटा सन्तुलित आहारा उत्पादन गरी र यिनीहरूलाई नै उमेर र अवस्था हेरी त्यो सन्तुलित आहारा प्रयोग गरी बढीभन्दा बढी उत्पादन गर्ने जुन एउटा परिपाटी गर्दै आएका छौँ।
राष्ट्रिय पशु प्रजनन कार्यालयमा रहेको भैँसी पालन शाखामा झन्डै 200 भन्दा बढी मुर्रा भैँसी तथा पाडापाडीहरू पालिँदै आइएको छ। कृत्रिम गर्भाधानद्वारा जन्मिएको उच्च मान भएका पाडाहरूलाई कृत्रिम गर्भाधानको लागि प्रजनन कार्यमा लगाउने साथै कार्यालयलाई बढी भएका पाडाहरू विभिन्न केन्द्र तथा कृषकहरूलाई सुलभ मूल्यमा प्रजनन कार्यको लागि उपलब्ध गराउने उद्देश्यका साथ सुरु गरिएको मुर्रा जातको भैँसी पालन कार्य अहिले विशिष्टीकृत बन्दै गएको छ। भैँसीको दुधलाई प्रशोधन गरी स्थानीय बासिन्दालाई सर्वसुलभ रूपमा गुणस्तरीय दुध बिक्री गर्दै आएको कार्यालयले तालिम र दुध प्रशोधनको लागि छुट्टै नमुना डेरीको पनि स्थापना गरेको छ, जुन डेरीमा दुध प्रशोधनका साथै दुग्धजन्य पदार्थको विविधीकरण सम्बन्धी विभिन्न किसिमका तालिम सञ्चालन गरिन्छ।
मुर्रा भैँसीको चाहिँ नि न्युक्लियस हर्डको काम चाहिँ हामीले न्युक्लियस हर्ड सञ्चालन चाहिँ हामीले यहाँ गरिरहेछौँ। यहाँ हामी कहाँ लगभग 68वटा माउ भैँसीसँगै करिब 250को हाराहारीमा मुर्रा भैँसीहरू रहेका छन्। यहाँबाट चाहिँ हामी मुर्रा भैँसीको विशेष गरी पाडाहरू उत्पादन गरेर कृत्रिम गर्भाधानको लागि वीर्य सङ्कलनको लागि उपलब्ध गराउँछौँ र सँगसँगै देशका विभिन्न ठाउँमा रहेका कृषक समूहहरूलाई यहाँबाट उपलब्ध हुन सकेसम्म चाहिँ नि उन्नत नस्लको शुद्ध मुर्रा भैँसी मुर्रा राँगाहरू चाहिँ उपलब्ध गराउने गरिरहेका छौँ। सँगसँगै अहिले हामीले यहाँ यो किसानहरूलाई भैँसी पालन सम्बन्धी व्यवहारिक तालिमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ र यो दुध प्रशोधनको लागि यो उद्यमीहरूलाई सफा दुध प्रशोधन कसरी गर्ने, स्वच्छ तरिकाले दुग्धजन्य पदार्थहरू चाहिँ प्रशोधन गरेर कसरी उत्पादन गर्ने भन्ने सिकाउनको लागि एउटा मोडेल डेरी प्लान्ट पनि यहाँ विश्व खाद्य कृषि तथा खाद्य सङ्गठनको सहयोगमा स्थापना गरिएको छ र उक्त डेरी मार्फत यहाँ उत्पादित दैनिक करिब 310 देखि 320 को हाराहारीमा 310 देखि 320 लिटर दुध चाहिँ हामी कहाँ उत्पादन हुन्छ। त्यो दुधलाई हाम्रो मोडल डेरी प्लान्टबाट नै प्रशोधन गरेर यहाँका स्थानीय उपभोक्ताहरूलाई बिक्री वितरण पनि गरिरहेछौँ। बिक्री वितरण भन्दा पनि हाम्रो मुख्य उद्देश्य चाहिँ नि यो मोडेल डेरी प्लान्टलाई चाहिँ एउटा तालिम केन्द्रको रूपमा स्थापना गर्ने भन्ने रहेको थियो र यहाँ चाहिँ सञ्चालन हुने डेरी सम्बन्धी तालिमहरू हामीले यही मोडेल डेरी प्लान्टमा चाहिँ व्यवहारिक कक्षाहरू सञ्चालन गर्छौँ।
राष्ट्रिय पशु प्रजनन कार्यालयमा रहेको यस ठाउँलाई अझै पनि पोखरामा भेडी फार्मको नामले चिनिन्छ, कारण यस केन्द्रमा विभिन्न जातको भेडा पाली त्यसलाई उन्नत जातका भेडाबाट प्रजनन गराई राम्रो ऊन उत्पादन गर्ने लक्ष्यका साथ सर्वप्रथम झन्डै 5 दशक अघि भेडा पालन कार्यको सुरुवात गरिएको थियो। तर पोखराको हावापानीमा अन्य भेडा फस्टाउन नसकेपछि स्थानीय जातको कागे भेडाको वंश संरक्षण गर्ने उद्देश्यले यहाँ कागे भेडा पालिँदै आइएको छ। कागे भेडा कार्पेट उनको लागि त्यति उपयुक्त नभए पनि वंश अर्थात् जीन संरक्षण गर्ने उद्देश्यले पोखरा फार्ममा व्यवस्थित रूपमा कागे भेडाको पालन गरिँदै आइएको छ। नेपाली पशुपालक कृषक माझ बोयर भनिने बोर बाख्रा हिजो आज निकै लोकप्रिय छ। अफ्रिकाबाट विकास भएको मानिने यो बाख्राको नाम बोर हुनुमा पनि कारण छ। अफ्रिकी भाषामा किसानलाई बोर भनिन्छ।
कृषकहरूले लामो समय झन्डै 100 वर्षभन्दा बढी विभिन्न जातका स्थानीय बाख्रामा प्रजनन गराई यो बाख्राको विकास गरिएकोले कृषकहरूलाई सम्मान गर्दै यो बाख्राको नाम बोर राखिएको हो। तर अहिले नेपाली जनजिब्रोमा यसको नाम बोयरले प्रख्यात भएको छ। धेरै तौल हुने र नेपाली हावापानीमा फस्टाएको हुनाले यो बाख्राको माग पशुपालक कृषकमा अत्याधिक रहेको छ। विशेषतः स्थानीय जातको खरी बाख्रासँग बोयर जातको बोकाको प्रजनन गराउँदा जन्मने पाठापाठीको तौल राम्रो हुने, रोग प्रतिरोधात्मक क्षमता उच्च देखिने र स्थानीय हावापानीमा सजिलै घुलमिल हुन सक्ने भएकोले स्थानीय जातको बाख्राको नसल सुधारको लागि बोयर बाख्रा निकै उपयोगी सिद्ध भइसकेको परिप्रेक्ष्यमा बाख्रामा नसल सुधार गर्न राष्ट्रिय पशु प्रजनन कार्यालयले यो बाख्राको व्यवस्थित पालन सुरु गरेको हो। उन्नत जातको राम्रो उत्पादकत्व भएका बङ्गुरहरू पाली बङ्गुरको पाठापाठी आम कृषकहरूलाई सर्वसुलभ मूल्यमा उपलब्ध गराउने साथै बङ्गुर पालनका विभिन्न व्यवस्थापकीय पक्षहरूबारे बङ्गुर पालक कृषकलाई तालिम समेत दिने उद्देश्यका साथ राष्ट्रिय पशु प्रजनन कार्यालयमा बङ्गुर पालन शाखाको व्यवस्था गरिएको छ। ल्यान्ड्रेस, योर्कसायर र ड्युरेक जातको बङ्गुरहरू पालिएको शाखामा छिर्ने बित्तिकै बङ्गुर पालनका लागि आवश्यक जैविक सुरक्षाका सम्पूर्ण पक्षहरूलाई अँगालेको देखिन्छ। बङ्गुर पालक कृषकलाई उन्नत जातको बङ्गुर कसरी पाल्ने सो सम्बन्धी सैद्धान्तिक र व्यावहारिक ज्ञान दिँदै आएको शाखाले आर्थिक वर्ष 2074-75 मा 540 बङ्गुरका पाठापाठी बिक्री वितरण गरेको भए तापनि बङ्गुर पालक कृषकहरूको बढ्दो माग अनुसार पाठापाठी पुर्याउन सधैँ गाह्रो हुने गरेको छ।
बङ्गुर पाल्ने किसानहरूले चाहिँ जैविक सुरक्षामा नै बढी ध्यान दिनुपर्दछ हैन, किनकि सबैभन्दा पहिला रोग सङ्क्रमण हुने भनेकै नै बायोसेक्युरिटी अथवा जैविक सुरक्षा नभएकै कारणले गर्दाखेरि हो। किनकि मान्छेहरू ओहोरदोहोर गर्ने बेलामा हैन, खोरभित्र प्रवेश गर्ने बेलामा हैन, बाहिरबाट चाहिँ अब खुट्टाहरूमा अथवा शरीरहरूमा काहीँ न काहीँबाट चाहिँ अब बाहिरको रोगहरू हैन, जीवाणुहरू चाहिँ फार्ममा प्रवेश गर्दछ। त्यस कारणले गर्दाखेरि जैविक सुरक्षा चाहिँ कृषकहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ मलाई।
हामीले कुन जातको राख्न चाहेको त्यो जातलाई इन्डिकेट गर्ने हो। त्यस पछाडि भनेको हामीले भनेको बाहिरी स्ट्रक्चर उसको हेर्ने हो। पहिलो उसको हेराइ भनेको बाहिरी स्ट्रक्चर, यसको बनावट के छ, पोथीको बनावट के छ, थुनको सङ्ख्या कति छ हैन, थुन कम छ वा 12 वटा भन्दा कम भएको थुन भएको हामी विशेषतः राख्दैनौँ। यदि 12 वटा भन्दा थुन माथि छ छैन, यसको शरीर अरूभन्दा अलिकति फुर्तिलो छ कि छैन, कम्पिटिसन गरेर खान सक्छ सक्दैन, त्यो कुराहरू विचार गर्ने भयौँ बाहिरी रूपमा। र आन्तरिक रूपमा चाहिँ के गर्ने भयौँ भन्दाखेरि यो हाडनाता बिचको हो कि होइन।
झन्डै 60वटा वयस्क पोथी र भाले बङ्गुर पालिएको बङ्गुर पालन शाखामा जन्मिएका बङ्गुरका पाठापाठी लगभग देशका सबै क्षेत्रमा जाने गर्दछन्। स्थानीय जातका कुखुराहरू जस्तै स्वादिलो मासु भएको, रोग प्रतिरोधात्मक क्षमता बढिरहेको र मासु तथा अन्डा दुवैको राम्रो मूल्य भएकोले न्यू ह्याम्पसायर र ब्ल्याक अस्ट्रालोप शुद्ध जातका कुखुराहरूलाई ग्रामीण क्षेत्रमा लोकल कुखुरा नै भन्ने गरिन्छ। ग्रामीण कृषकहरूमा कुखुराको चल्लाको माग उच्च रहेको र अर्धसघन एवं छाडा प्रणालीमा पाल्दा पनि राम्रो उत्पादन दिने तथा तौल पनि बढी हुने, साथै नेपालमा पाइने स्थानीय साकिनी, घाँटी खुइले र प्वाख उल्टे जातका कुखुरासँग क्रस गराई अपग्रेडिङ गर्न सकिने भएकोले राष्ट्रिय पशु प्रजनन कार्यालयको कुखुरा पालन शाखाले नमुनाको रूपमा न्यू ह्याम्पसायर र ब्ल्याक अस्ट्रालोप जातको कुखुरा पालन तथा व्यवस्थापन गर्दै आएको छ।
अनि यो पशु विकास फार्म पोखरामा चाहिँ नि जुन कुखुरा पालन शाखामा हामीले पालन गरेको यो कुखुरा ग्रामीण, विशेष गरेर ग्रामीण भेगका कृषकहरूलाई अन्डा र मासु उत्पादनको लागि सहयोग पुर्याउने उद्देश्यले यो चाहिँ नि पालन गरिएको। र यो चाहिँ नि कुखुराको जात भन्नाले हाम्रो ब्ल्याक अस्ट्रोलोप यो कालो कलरको हुन्छ र चाहिँ नि न्यू ह्याम्पसायर रातो रङको हुन्छ र यिनीहरू मासु र अन्डाको उत्पादनको लागि पालिएका जातहरू हुन्। र यसबाट उत्पादित कुखुराको चल्लाहरू हामी एक दिने चल्लाहरू पशु विकास फार्म पोखरामा सम्पर्क राखेर यहाँबाट खरिद गरेर किसानहरूलाई ढुवानी सहुलियतमा चाहिँ नि पराल मूल्यमा बिक्री वितरण गर्ने कार्यहरू पशु सेवा कार्यालय मार्फत हुन्छ भने अन्य गैर सरकारी संस्थाहरूले पनि यहाँबाट उनीहरूको कार्यक्रम अनुसार एक दिने कुखुराको चल्लाहरू लगेर किसानहरूलाई उनीहरूको चाहिँ कार्यक्षेत्रमा, उनीहरूको चाहिँ जुन पकेट क्षेत्रमा र उनीहरूको कार्यक्रम भएको सञ्चालन भएको क्षेत्रहरूका किसानहरूलाई बिक्री वितरण गरिरहेको हामीले पाइरहेका छौँ र त्यो कार्यलाई पशु विकास फार्मले विगतदेखि अहिलेसम्म निरन्तर सहयोग गरिरहेको छ।
कुखुराको चल्ला उत्पादनको लागि आफ्नै ह्याचरी समेत रहेको कुखुरा पालन शाखामा चल्ला ह्याचिङको लागि सम्पूर्ण आवश्यक पूर्वाधारको विकास गरिएको छ।
यस मेसिनको नाम भन्दाखेरि खास यसलाई हामीले इन्क्युबेटर मेसिन भनेर भनिन्छ। यस मेसिनमा हामीले अन्डाहरू 18 दिन यो मेसिनमा राखिन्छ र यहाँबाट 3 दिनको लागि हामीले इन्क्युबेटरबाट हामीले ह्याचिङ मेसिनको लागि लिइन्छ। त्यसमा राख्नुभन्दा अगाडि सर्वप्रथम हामीले क्यान्डलिङ भन्छ, जबकि लाइट लगाएर अन्डालाई राम्रो अन्डालाई उसमा ह्याचरीमा राखिन्छ भने नराम्रो अन्डाहरूलाई त्यसरी जो रातो रातो भाग आएको हुन्छ त्यसलाई फाल्ने काम गरिन्छ हामीले।
24 घन्टा बत्ती बाल्ने, एक महिनासम्म चाहिँ अब सम्भव भएसम्म बेलुका भित्र बत्ती बालेर राख्ने र दिउँसो घाम लागेपछि बाहिर निकाल्ने र बाहिर निकालेर त्यस्तै किसिमको बेरा बनाएर चाहिँ राख्ने। अब छारा छोड्ने त सानो बच्चालाई भएन, त्यो किसिमको बेरा बनाएर चल्ला ठिक्क अट्ने ठाउँ बनाउने घाममा र त्यही किसिमको दाना पानी त्यहीँ दिने र घाम अस्ताउने बित्तिकै चाहिँ भित्र तातोमा लगेर राख्ने र बेलुका चाहिँ बत्ती बाल्ने। त्यसो गऱ्यो भने एक महिनासम्म त्यति गर्नु भने एकदम चल्ला राम्ररी हुर्किन्छ। तातो चाहिँ मेन्टेन गर्नु पर्यो।
राष्ट्रिय पशु प्रजनन कार्यालय विशेषतः उन्नत नस्लका पशुपन्छी तथा कृत्रिम गर्भाधानको लागि देशकै नमुना स्रोत केन्द्र हो। यहाँ पालिएका पशुपन्छीको माग देशभरि नै उच्च रहेको र माग अनुसार आपूर्ति गर्न नसकिरहेको परिप्रेक्ष्यमा कार्यालयमा रहेका शाखाहरूको थप विस्तार गर्न आवश्यक रहेको छ। यसरी सबै जातका पशुपन्छीको स्रोत नमुना केन्द्रको लागि राष्ट्रिय पशु प्रजनन कार्यालयलाई थप विशिष्टीकृत गर्दै लिएर जानुपर्नेमा कसैको पनि फरक मत नहोला। अहिले खास गरी बोयर बाख्राको माग अत्यन्तै धेरै छ। त्यसैले प्राकृतिक तथा कृत्रिम गर्भाधानद्वारा नस्ल सुधार गर्ने प्रयोजनको लागि यस कार्यालयमा रहेको बिउ बोयर बाख्राको सङ्ख्या उल्लेखनीय रूपले बढाउनु पर्ने आवश्यकता एकातर्फ छ भने अर्कोतर्फ बाख्राको कृत्रिम गर्भाधान कार्यक्रमलाई पनि गाइभैँसीको जस्तै सहज र सरल बनाउनु पर्ने आवश्यकता रहेको छ। त्यसैगरी समय सापेक्ष वीर्य सङ्कलन गरिने पशुहरूलाई पनि उच्च प्रजनन मान भएका नयाँ पशुहरूले प्रतिस्थापन गर्दै लैजानुपर्ने आवश्यकता रहेको छ। व्यावसायिक पशुपन्छी पालन र नस्ल सुधारको प्रसङ्ग आउँदा आधुनिक प्रविधि र हावापानी सुहाउँदो उत्पादनशील आयातित नस्ललाई परीक्षण गरी अवलम्बन गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तथापि हामीले के पनि बिर्सनु हुँदैन भने संसारभर अहिले दिगो, पर्यावरण मैत्री र अर्ग्यानिक प्रकृतिको कृषिको प्रवर्धन गरी कृषि तथा पशुपालन प्रणालीमा एकीकृत र होलिस्टिक एप्रोच अपनाउनु पर्ने माग पनि दिन प्रतिदिन बढ्दै गएको छ। यसै परिवेशमा आगामी दिनमा राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा पनि किसानको प्रतिस्पर्धी क्षमता विकास गर्न उपयुक्त नस्ल छनौट गर्दै उत्पादन लागत, पर्यावरण र जनताको सुस्वास्थ्य समेतमा पर्ने सम्भावित सकारात्मक र नकारात्मक पाटोलाई मध्यनजर गर्दै स्थानीय नस्लका पशुवस्तुको जैविक विविधता संरक्षण, पर्यावरण मैत्री र लागत मैत्री पशुपन्छीजन्य उत्पादनको प्रवर्धनमा आफ्नो तर्फबाट हर सम्भव प्रयत्नशील रहनेछ।